मनी is power, सिधै कुरा होइन। अब पैसा छ जसकोमा, त्यसले अब अभियसली पावर देखाइहाल्छ। अन्त सोसाइटी चाहिँ कस्तो खालको हुनुपर्ने भन्दा अब सपोर्टिभ हुनु पऱ्यो एक त। त्यही कुरामा चाहिँ अब पछाडिको कुरा गर्दाखेरि चाहिँ अलिकति अझै इङ्गेजमेन्टको तपाईँको अपर्च्युनिटिजहरू अझै खोलिदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो क्या गोरुबथानमा चाहिँ। अब डिप्रेसनको तपाईँको अर्ली स्टेजमै मान्छेले त ओभर डिप्रेसन भएर रुएर त गर्दैन नि त। पर्टिकुलर पार्टीलाई म तपाईँलाई कसलाई तोकेर पनि भन्दिनँ होइन कि यो पार्टी नराम्रो, ऊ पार्टी नराम्रो, किनकि अल्टिमेटली सबै पैसाकै पछाडि कुद्छ। सिधै कुरा भन्छ, मैले एउटा यस्तो खालको नेतै भेटेको छुइनँ जुन चाहिँ नेताले चाहिँ केही कुराको बारेमा सोचोस् क्या।
नमस्ते दर्शकवृन्द, तपाईँहरू सबैजनालाई फेरि एकपल्ट स्वागत छ हाम्रो च्यानलमा र साथसाथै हाम्रो टक सोमा। र आजको हाम्रो गेस्ट हुनुहुन्छ मिस्टर साइलराज तामाङ र उहाँले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ।
नमस्ते एभ्रिवान। र म चाहिँ साइलराज तामाङ, म यहाँ तपाईँको गोरुबथानै निवासी, डाउनहिल गोरुबथानमाथि हो, पुतली सडक पनि भन्छ। र म चाहिँ तपाईँको यही पालि नै यहाँ गोरुबथान गभर्मेन्ट डिग्री कलेजबाट बिएससी जुलोजी अनर्सबाट ग्रेजुएट भएको छु हो।
Okay. What kind of environment is beneficial for society in your point of view? तपाईँलाई चाहिँ के लाग्छ कि कस्तो खालको चाहिँ बेनिफिसियल हुन्छ जस्तो लाग्छ क्या हाम्रो सोसाइटीको लागि चाहिँ?
अब तपाईँको इन्भाइरोमेन्टको बारेमा बात गर्नु भने नि, अब मेरो पर्सपेक्टिभ, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट चाहिँ कस्तो खालको हुनु पऱ्यो भन्दामा चाहिँ तपाईँको एउटा एक त फ्रेङ्कली भनौँ भने युथ्सहरूको लागि त मेन त अब ड्रग फ्री इन्भाइरोमेन्ट हुनु पऱ्यो एउटा। अभियसली त हो, किनकि युथ्सको तपाईँको मेन्टल स्टेटदेखि लिएर फिजिकल स्टेट सबै बिगार्ने ड्रग्स हो। अन्त सोसाइटीबाट हाम्रो जो सिनियर सिटिजन्सहरू हुनुहुन्छ, उसले हाम्रो अपकमिङ युथ्सहरूदेखि लिएर तपाईँको अब जो मान्छेले कुछ गर्नु चाहनुहुन्छ, जस्तो कि youth, for an example, a kid who is rapping a lot होइन, अब इन अ बेटर वे उसले राम्रो ऱ्याप गर्छ, उसले कोसिस गर्दैछ भने सपोर्ट गर्नु पऱ्यो नि त उसलाई।
अच्छा।
अनि उसले एउटा सपोर्ट गर्दा उसले त्यो सपोर्ट पाएपछि ऊ अलिकति भए पनि एउटा प्लेटफर्म पाएपछि ऊ अलिकति अगाडि जान सक्छ, चान्सेसहरू हुन्छ नि त होइन। त्यही मात्रै भएर स्पोर्ट्समा भयो, आर्ट एन्ड कल्चरमा भयो, अब क्यान्डिडेट्स अब भनौँ भने युथ्सहरू जोहरू चाहिँ अब अलिकति पढ्नु चाहनुहुन्छ, उनीहरूको लागि अब दाजुहरूले सपोर्ट गर्यो भने भाइहरूलाई पनि मनमा लाग्छ नि त, हुन्छ नि त कि अँ हाम्रो दाजुले सपोर्ट गर्दैछ, yes we have to do a thing भन्ने होइन। अन्त सोसाइटी चाहिँ कस्तो खालको हुनुपर्ने भने चाहिँ अब सपोर्टिभ हुनु पऱ्यो एक त, अन्त नानीहरूलाई पनि अलिकति याद गरिदिनु पर्ने, किनकि यो यसको फल्नाको बच्चा हो, यो यसको बच्चा हो, यो यसको सन्तानै बिग्रेको, त्यस्तो होइन। कसैलाई अब क्रिटिसाइज गर्नु होइन, होइन, उनीहरूलाई क्रिटिसाइज गर्नुभन्दा सपोर्ट गर्नु पऱ्यो। नराम्रो बाटोमा जाँदैछ भने राम्रो बाटो देखाउनु सक्नु पऱ्यो होइन। अब रिलिजियन वेमा हुन्छ कि तपाईँको अब कुन चाहिँ कस्तो पाराले हुन्छ, अब सिनियर्सहरूले सोचेर सम्झेर हेल्प गर्नुपर्ने, त्यसरी चाहिँ सोसाइटी राम्रो हुन्छ। मेन चाहिँ अब मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ म भन्छु नानीहरू जति सक्दो एजुकेसनपट्टि चाहिँ पुस गर्नुपर्ने हामीले, किनकि education is the most important thing नि त होइन। त्यही चाहिँ हो मेरो, मलाई चाहिँ त्यो लाग्छ। अब एजुकेसन मान्छेहरू एजुकेटेड भयो भने चाहिँ अटोमेटिकली सोसाइटी राम्रो भएर गइहाल्छ।
राम्रो भइहाल्छ है।
अभियसली।
तपाईँले लाइफमा कहिले पनि अहिलेसम्ममा होइन, have you ever felt अब हुन्छ नि त्यो डेमोटिभेटिङ फेजहरू कहिले फिल गर्नुभएको छ कि हाम्रो सोसाइटीले गर्दा, मतलब सोसाइटी त भन्नुपर्दा पनि अब समाजमा यो भएको भए चाहिँ हुन्थ्यो, तपाईँले के गर्नु खोज्दाखेरि चाहिँ होइन म डिमोटिभेट भएँ भन्ने कहिले पनि त्यो फेज आएको छ तपाईँको लाइफमा?
करेन्टली म 24 वर्ष पुगेँ है, तर म अब फ्रेङ्कली भनौँ भने म समाजतिर हिँड्छु। समाजमा भन्दा पनि तपाईँको समाजमा कुनै पनि कार्यहरू हुँदाखेरि जसमा कसैको अब पर्दाखेरि के गर्दाखेरि म हिँड्छु, तर पर्टिकुलर मेरो समाजको कुरा गरौँ भने चाहिँ मलाई चाहिँ त्यस्तो डिमोटिभेटिङ चाहिँ फिल भएको छ, किनकि हाम्रो जो मान्छेको सिनियर्सहरू हुनुहुन्छ उनीहरूले काइन्ड अफ अलिकति मोटिभेटिङ कुरा नै गर्छ, अन्त अलिक सपोर्टिभ नै छ उनीहरू। अन्त अरूभन्दा पनि म फ्रेङ्कली भनौँ भने म त्यति स्पोर्ट्सहरूतिर पनि छुइनँ, किनकि फुटबलहरू पनि खेल्दिनँ होइन। मेरो पर्टिकुलर एउटा वे छ, प्रोफेसन छ हो, म त्यसमै जान्छु। अन्त त्यसमा चाहिँ मलाई डिमोटिभेट फिल भएको चाहिँ लागेन कि कसै दाले नगर, यस्तो गर्दा राम्रो हुँदैन, यो गर्दा राम्रो हुँदैन, मोटिभेटिङ कुरा गर्छ। अब पर्टिकुलर मेरो समाजको ओपिनियन है, तर अब अरू समाजतिर भन्छ होला अब यो भाइ यस्तो छ, यस्तो नगर, हेनतेन हेनतेन भाइहरूलाई नानीहरूलाई डिमोटिभेट, त्यस्तो चाहिँ काइन्डली नगरिदिनुहोस् भन्छु म क्या हुन्छ नि। अब दुई शब्द राम्रो भनिदिनु सकेन भने दुई शब्द नराम्रो नभनिदिनुहोस् क्या हुन्छ नि, बी न्युट्रल, त्यही हो मेरो चाहिँ भन्नुपर्ने। मलाई चाहिँ तर लागेको छैन मोटिभेटिङ चाहिँ, त्यस्तै भएको छ।
म डिमोटिभेट भएको छैन है। तपाईँलाई चाहिँ अब होइन गोरुबथानको सिटिजनको हैसियतमा चाहिँ तपाईँले अहिलेसम्म गोरुबथानमा चाहिँ के कुरामा पछाडिएको छ जस्तो लाग्छ क्या? अब यो हाम्रो गोरुबथान चाहिँ सबै कुरामा ठिकै छ किन कि तपाईँलाई सबै कुरा ठिकै लाग्छ कि सबै कुरा न्युट्रल लाग्छ कि तपाईँलाई होइन यो क्षेत्रमा चाहिँ हाम्रो गोरुबथान चाहिँ अलिकति पछाडिएको छ जस्तो कहिले फिल भएको छ?
गोरुबथान यो क्षेत्रमा पछाडिएको जस्तो छ भन्दामा चाहिँ म अब यो कुरामा चाहिँ त्यति भन्नु सक्दिनँ, तर पनि एउटा इन the sense कि एउटा स्पोर्ट्समा पनि हेऱ्यो भने हाम्रो यहाँ अब हाम्रो रेम्बो चेला हुनुहुन्छ जसले एकाडेमीहरू खोल्दैछ नानीहरूको लागि, नानीहरू ट्रेनिङ गराउँछ फुटबलमा भयो। जस्तो कि मैले सायद 2017-16मा होला दाजुहरूले तपाईँको उयो गरेको सुनेको थिएँ, मैले एउटा म्युजिक एकाडेमी खोलेको सुनेको थिएँ, त्यो पनि चल्दै थियो, तर बिचमा के भयो त्यो मलाई थाहा छैन, चलेको छ जस्तो पनि लागेको छैन। अब किनभने युथ्सहरूलाई इङ्गेज राख्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ हो। अब उनीहरू अब इङ्गेज भएन केही कुरामा भने चाहिँ उनीहरू नराम्रो बाटोमा अभियसली जान थाल्छ। ड्रग्स एडिक्सन भयो होइन, एन भयो। तपाईँले अहिले अब जस्तो कि इन्डियामा अहिले देखिरहनु भएको छ, अब तपाईँको एनसिआरबी भन्ने एउटा छ यो, मतलब एउटा उयो छ, के भन्छ, गभर्मेन्ट अर्गनाइजेसन छ। त्यसले चाहिँ तपाईँको मतलब एउटा एस्टिमेट गरेको छ कि एभ्री 16 सेकेन्डमा रेप हुन्छ अरे इन्डियामा। 40% रेजिस्टर्ड भने 60% रेजिस्टर्ड रेप। अब इङ्गेजमेन्ट भएन, त्यतिकै फ्री बस्यो नानीहरू। अब काइन्ड अफ अब आजकल सोसियल मिडिया छ, हातमा इन्टरनेट छ, के के देख्नु सक्छ, के के हेर्नु सक्छ उनीहरूलाई होइन। अनि त्यसको लागि माइन्ड डाइभर्ट भएर त्यतातिर जान्छ क्या हो। तर त्यही कुरामा चाहिँ अब पछाडिको कुरा गर्दाखेरि चाहिँ अलिकति अझै इङ्गेजमेन्टको तपाईँको अपर्च्युनिटिजहरू अझै खोलिदिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो क्या गोरुबथानमा चाहिँ मेन चाहिँ।
अपर्च्युनिटिजहरू है।
जस्तो कि तपाईँको म्युजिक स्कुल भयो छ, जिम छ, डान्स स्कुल छ होइन, एकाडेमी छ, त्यो मात्रै पनि छोडेर आर्ट स्कुल खोल्नु पऱ्यो। अब तपाईँको अब इकोनोमिकली मात्रै सोचेर पनि भएन होइन, भन्नुहोस् त।
तपाईँलाई चाहिँ यो अर्गनाइजेसनहरू जति पनि यो हाम्रो यो मतलब समाजको कुराहरूले भयो नि, यो कुरा चाहिँ तपाईँलाई अर्गनाइज हुनुपर्छ जस्तो लाग्छ कि?
अभियसली अर्गनाइज हुनु पऱ्यो नि, अर्गनाइज भएन भने त फेरि तपाईँको।
अर्गनाइज। तपाईँलाई चाहिँ यो जति पनि हाम्रो यहाँनिर सिचुएसन्सहरू छ होइन, यहाँनिर अब नानीहरू कतिजना के कुरामा इन्ट्रेस्टेड छ, के कुरामा कतिजना इन्ट्रेस्टेड छ पढाइ क्षेत्र छोडेर होइन, त्यसको लागि चाहिँ तपाईँ एज अ युथ चाहिँ के भन्न चाहनुहुन्छ?
अब यसमा चाहिँ मलाई चाहिँ के अब मेरो ओपिनियन चाहिँ के छ भन्दामा चाहिँ नानीहरूको इन्ट्रेस्ट केमा छ समाजले भन्दाखेरि बेसिकली उसलाई चाहिँ उसको घरबाट पहिला सपोर्ट दिनु पऱ्यो, किनकि फ्यामिली सपोर्ट is everything है।
घरबाट
जबसम्म उसको आमा बाबाले सपोर्ट गर्दैन तबसम्म बाहिरको मान्छेले जति सपोर्ट गरे पनि it's lace नि त। घरबाट त मोस्ट इम्पोर्टेन्ट सपोर्ट गर्नु पऱ्यो नि त। त्यो नानीको पढाइ त साइड बाई साइड हुँदै गर्छ, तर नानी केमा इन्ट्रेस्टेड छ, उसले के गर्नु चाहन्छ, फर इक्जाम्पल आर्ट भयो, फुटबल खेल्नु चाहन्छ कि उसलाई म्युजिकपट्टि इन्ट्रेस्ट छ कि अब तपाईँको के कुरा फर इक्जाम्पल तपाईँको आर्ट्सहरू पोर्ट्रे गर्नु छ, त्योपट्टि के इन्ट्रेस्टेड छ होइन, त्यो अनुसार। अब कसैको अब सबैको एउटै हुँदैन नि त कि म्युजिक भन्दामै फोक म्युजिक मात्रै गर्छ, कसैले ऱ्याप गर्छ, कसैले मेटल गाउँछ होइन। अन्त त्यो अनुसार तपाईँको अब कसैको के सोचाइ हुन्छ भन्दा चाहिँ होइन म एउटा मोटिभेसनल स्पिकर हुन्छु होइन। अब घरबाट आमाले भन्छ, बाबाले भन्छ मोटिभेसनल स्पिकर किन, कति कमाउँछस्, डक्टरै हो, इन्जिनियर हो, not that thing नि त। उसलाई त्यो कुरामा के कुरामा इन्ट्रेस्टिङ छ त्यो कुरामा हामीले उसलाई सपोर्ट गऱ्यो भने उसले पनि कमिङ जेनेरेसनमा त्यही कुरा गर्छ नि त। त्यसरी चाहिँ हामी अब बिल्डिङ ब्लक जस्तो भएर जान्छ क्या समाज अगाडि बढ्दै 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 जान्छ क्या। मोस्ट इम्पोर्टेन्ट सपोर्ट गर्नुपर्छ नि घरबाट, मेन चाहिँ फ्यामिली नै हो घर हो। आफ्टर that चाहिँ
अहिले जुन चाहिँ यो सुसाइडहरू, डिप्रेसनहरू हुँदैछ नि, यो त एउटा एकदमै मतलब हुन्छ नि भावुक म्याटर हो होइन।
अभियसली
अन्त त्यसमा चाहिँ तपाईँलाई के लाग्छ कि कुन चाहिँ कुराले चाहिँ त्यो कुरालाई बढावा दिँदैछ जस्तो लाग्छ?
अब हेर्नुहोस् ल, अब सुसाइड डिप्रेसनको कुरा गऱ्यो भने हामीले गऱ्यो भने चाहिँ यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दामा चाहिँ यो पनि मेन रुट चाहिँ घरै हो, घर हो। अन्त अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो अहिले यहाँ स्कुल्सहरू चल्दैछ नि, अब त्यो स्कुल्समा टिचर्सहरूले पनि राम्रो काम गरिरहेको छ, गरेको छैन भन्दिनँ म, उनीहरू एकदमै राम्रो छ, म पनि यहीँ स्कुल पढेको है, सबैजना राम्रै छ। बट हामीले स्कुलमा बुलिङहरू पनि अलिकति हेर्नु पऱ्यो नानीहरूलाई। अन्त समाजमा गएर समाजमा उसको फ्रेन्ड सर्कलमा कस्तो हुँदैछ, के कन्डिसन छ फ्रेन्ड सर्कलमा, यो चाहिँ हाम्रो गार्जियन प्यारेन्ट्सहरूले अलिकति याद गरिदिनु पऱ्यो। किनकि depression can be triggered in any manner नि त, जतिखेर पनि ट्रिगर हुनसक्छ नि त। अब भनौँ भने अब डिप्रेमा सपोज कसैले अब सिनियरले जुनियरलाई बुलिङ गर्दैछ अरे, अब if is not enough to express his feelings with someone else त्यहाँदेखि त अभियसली उसलाई डिप्रेसन ट्रिगर हुन्छ नि त। त्यहाँदेखि के हुन्छ, सेल्फ यो लो सेल्फ इस्टिम हुन्छ होइन। अब उसले आफूले आफूलाई सेल्फ क्रिटिसाइज गर्नु सक्छ कि म राम्रो छुइनँ, अब यो दाले मलाई यस्तो भन्दैछ, अब नराम्रो भन्दैछ, यो दाले मलाई कुट्दैछ, म यो क्यापेबल छुइनँ संसार बाँच्नु लागि, त्यस्तो सोचाइहरू आउँदै आउँदै जान्छ क्या हो।
Exactly,
अनि बिस्तारै बिस्तारै त्यो सोचाइहरू अभियसली बिल्डअप बिल्डअप हुँदै हुँदै गर्दा लास्टमा चाहिँ के हुन्छ, तपाईँको सुसाइडल थट्सहरू रिकरेक्सन हुन थाल्छ क्या हो। अन्त त्यही भएर चाहिँ डिप्रेसन सुसाइड्सहरूसँग मेन चाहिँ हामीले फाइट गर्नु पऱ्यो भने चाहिँ मेन चाहिँ नानीलाई बुझ्नुपर्छ साइकोलोजिकली कि यो नानीले कस्तो फेजमा चाहिँ कस्तो टाइपले चाहिँ यो नानी मतलब जाँदैछ त्यो फेजदेखि, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। अब तपाईँले नानीलाई बुझ्नु भयो भने कसरी बुझ्नुहुन्छ त्यसको कुराहरू भन्नुहोस् त। अब बात त मार्नु पऱ्यो नि त नानीसँग कि के हुँदैछ।
communication is must.
Communication, yeah communication is most important. अब नानी रुममा 3 घन्टा 4 घन्टा फोन खेलाएर एक्लै बसेको बसेको छ, it's okay fine, game खेल्दैछ, गेम खेल्दाखेरि माइन्ड अलिक फ्री हुन्छ, बट आफ्टर that पनि त्यो नानीले के गर्दैछ, बाबाले आमाले उसको इन्टरनेट डेटा ट्र्याकिङ त गर्नु पऱ्यो नि त, यसो हेरिदिनु पऱ्यो के गर्दैछ नानी, कस्तो कस्तो ट्र्याकपट्टि जाँदैछ, कोहीसँग बोल्नु मानेको छैन कि अलिक इन्ट्रोभर्ट नेचर पो देखाउँदैछ कि, त्यो अनुसार हामीले उसलाई साइकोलोजिकली हेऱ्यो भने बुझ्छ क्या ऊ डिप्रेसनमा छ कि ऊ के हुन्छ। अब डिप्रेसनको तपाईँको अर्ली स्टेजमै मान्छेले त ओभर डिप्रेसिङ भएर रुएर त गर्दैन नि त, बिस्तारै बिस्तारै स्टार्ट हुन्छ नि यो कुरा चाहिँ होइन। तपाईँको मेजर र एउटा तपाईँको प्रिसिस्टेन्ट भन्छ डिप्रेसिभ डिसअर्डरहरू हुन्छ यिनीहरूको। अन्त यिनीहरूको मेन के हो तपाईँको हामीले एन्टी डिप्रेसेन्टहरू पनि लिँदा भयो दबाईहरू, तर अब त्यो दबाई लिनु छोड्यो भने चाहिँ फेरि अझै हाई अमाउन्टमा डिप्रेसनले ट्रिगर गर्छ। सो मेडिटेसनहरूले नै क्युर गर्ने चाहिँ राम्रो डिप्रेसन चाहिँ।
र अब बिङ अ युथ होइन, अब तपाईँ पनि युथ नै हुनुहुन्छ र तपाईँलाई चाहिँ कस्तो लाग्छ कि अब तपाईँ अब सोसाइटी भन्ने बित्तिकै अब हामी सबै आइहाल्छ, तपाईँ म सबै आइहाल्छ होइन, र तपाईँलाई चाहिँ बिङ अ युथ चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट बनाउनु मनपर्छ, सराउन्डिङ बनाउनु मनपर्छ र you prefer to live in क्या, यस्तो खालको इन्भाइरोमेन्ट र सराउन्डिङमा चाहिँ म बस्न चाहन्छु र यस्तै खालको बनाउन चाहन्छु र एक्सपेक्टेसन पनि यस्तै राख्छु भन्ने चाहिँ तपाईँलाई कस्तो टाइपको फिल हुन्छ त्यसमा अलिकति तपाईँको point of view?
अभियसली या मलाई चाहिँ तपाईँको फर्स्ट कुरा सोसाइटी मलाई कस्तो टाइपको बस्नु मन छ भने I hate judgmental society एकदमै। जजमेन्ट, कसैले कसैलाई जज गरेको, क्रिटिसाइज गरेको मन नै पर्दैन। अब चाहे त ऊ मेल होस्, फिमेल होस् या तपाईँको न्युट्रल जेन्डर, सेक्स जेन्डर अर्कै होस् उसको होइन, चाहे ऊ एलजिबिटी कम्युनिटीको भन्छ उनीहरू अर्कै होस्, कसैलाई किन जज गरेर हामी क्रिटिसाइज गर्नु कि तँ यस्तो हो, तँ उस्तो हो। अब कसै मान्छे कालो छ अरे, किन हामी रेसिस्ट हुनु, उसलाई किन काले भन्नु, किनकि after all is a human being होइन।
Yes, exactly.
हामीले त्यो कुरा याद गर्नुपर्छ मेन सोसाइटीमा बस्दाखेरि चाहिँ कि कसैलाई क्रिटिसाइज नगर्नु, नराम्रो किन भन्नु मान्छेलाई होइन। अन्त हामीले युथ्सहरूलाई हेल्प गर्नु पऱ्यो के कुरामा, not only घरको प्यारेन्ट्सहरूले त गर्छ गर्छ, तर वरिपरिकोले पनि नानीहरूले के कसो गर्दैछ, उनीहरूले के हेल्प माग्नु आउँदाखेरि हामीले कहिले पनि डिनाइ गर्नु भएन, के हेल्प चाहिन्छ भन, मोटिभेट गर्नु पऱ्यो, अभियसली मोटिभेट गर्नु पऱ्यो।
Motivate गर्नु पर्यो,
र उनीहरूलाई अब के कुरामा कमी हुँदैछ, सायद अब कतिवटा अन्डर प्रिभिलेज क्यान्डिडेट नानीहरू हुन्छ जसको कि अब तपाईँको एडुकेसन राम्रो नपाएर उनीहरू नराम्रो बाटोतिर जान्छ, त्यस्तोहरूलाई अब हामी एजुकेटेड युथ्सहरू भएर हामीले एटलिस्ट उनीहरूलाई एउटा free of cost coaching center खोलिदियो या एकदमै कम्ती एक्सपेन्समा कोचिङ सेन्टर खोलिदियो जसमा चाहिँ उनीहरू राम्ररी पढ्नु पाओस्। उनीहरूले कोचिङ सेन्टरमा पढ्नु मात्रै छ भन्ने होइन नि त होइन, हामीले राम्रो ज्ञानहरू पनि दिनु सक्छ नि त, धेरै कुरा सिक्छ।
धेरै कुरा सिक्छ।
अब तपाईँको सोसाइटीमा कसरी बस्नुपर्ने, कसरी नराम्रो नहुनुपर्ने हामीले सिकाउनु सक्छ नि त नानीहरूलाई कि यो कुरा गर्दा चाहिँ राम्रो है नराम्रो है भनेर होइन, हाम्रो तपाईँको थिङ्किङ अफ इन्टेलिजेन्सको अनुसार होइन। त्यो भएर चाहिँ हामीले चाहिँ तपाईँ जजमेन्टल पनि हुनु भएन, सोसाइटी कसलाई क्रिटिसाइज पनि गर्नु भएन र जति सक्दो चाहिँ हेल्पफुल हुनु पऱ्यो। त्यो इन्भाइरोमेन्ट छ भने चाहिँ एकदमै राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ तपाईँको सोसाइटीलाई लिएर चाहिँ।
यो एन्सर त मलाई पनि मन पऱ्यो पर्सनली हो। र अच्छा, र तपाईँलाई चाहिँ हाम्रो गोरुबथानमा चाहिँ नि मतलब युथहरूको लागि चाहिँ यो खालके facility in the sense हामीले चाहिँ यो कुरामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ, के कुरामा चाहिँ बढ्न सक्छौँ र यो कुरामा चाहिँ हामीले फोकस नगरौँ होला जस्तो लाग्छ तपाईँलाई?
फोकस नगरौँ होला कि फोकस गरौँ?
फोकस नगरौँ होला, यो कुरामा नगरेर पनि यो कुरामा पनि गर्न सक्छौँ भन्ने हुन्छ नि त्यो।
अब तपाईँको त्यो कुरा हेर्ने, अब हाम्रो गोरुबथान भन्ने ठुलो जग्गा हो है, यहाँ डिफ्रेन्ट काइन्ड अफ ट्यालेन्ट छ होइन, डिफ्रेन्ट पिपल पर्सपेक्टिभ, मान्छेको डिफ्रेन्ट ओपिनियन छ, डिफ्रेन्ट ट्यालेन्टहरू छ होइन। अन्त सबै कुराहरू प्यारल वेमा प्रोग्रेसिभनेस गरेर एउटा पोजिटिभ भाइबपट्टि गयो भने चाहिँ ठिकै हुन्छ है। अब नेगेटिभ भाइबहरूलाई चाहिँ अभियसली हामीले डिनाइ गर्नु पऱ्यो नि त, उनीहरूलाई त हामीले रोक्नु पऱ्यो नि त। जस्तो कि फर इक्जाम्पल तपाईँको ड्रग एडिक्सन भयो होइन, अन्त तपाईँको अब फ्रेङ्कली कुरा गरौँ भने जुन चाहिँ तपाईँको रेप गर्ने थट्सहरू भयो, कसैलाई अब फिजिकली ह्युमिलेट गर्ने होइन, तपाईँलाई फिजिकल अब्युज गर्ने थट्सहरू भयो, अब तिनीहरूलाई त हामीले रोकेर नै पोजिटिभ भाइब्सहरूपट्टि नै गएको चाहिँ राम्रो हो जति सक्दो चाहिँ। त्योपट्टि चाहिँ मेन फोकस गर्नु हो। अब स्पोर्ट्सहरूदेखि भयो, तपाईँको आर्ट एन्ड कल्चर के के छ, सिङ्गिङ म्युजिकहरू भयो, त्योतिर चाहिँ अब फोकस गर्नै पर्छ, सबैपट्टि फिल्ड फोकस इक्वली फोकस गरेकै राम्रो।
तपाईँलाई चाहिँ what do you think about the political scenario in the hills right now? तपाईँलाई चाहिँ के तपाईँको त्यसमा चाहिँ के विचारहरू छ? Not particular party है,
पर्टिकुलर पार्टीलाई म त पर्टिकुलर होइन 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 पर्टिकुलर पार्टीलाई म तपाईँलाई कसलाई तोकेर पनि भन्दिनँ होइन कि यो पार्टी नराम्रो ऊ पार्टी नराम्रो, किनकि अल्टिमेटली सबै पैसाकै पछाडि कुद्छ, सिधै कुरा भन्छु म हो।
इन जेनरल।
र मलाई चाहिँ पोलिटिकल सिनारी चाहिँ हिल्समा ट्याक्कै मन पर्दैन, किनकि मैले एउटा मेरो पोइन्ट अफ भ्यू, मेरो पर्सपेक्टिभ चाहिँ मैले एउटा यस्तो खालको नेतै भेटेको छुइनँ जुन चाहिँ नेताले चाहिँ केही कुराको बारेमा सोचोस् क्या। छ नेताहरू छैन होइन, तर उनीहरू के रिजनले हो उठ्नु मान्दैन हो, तर जो पनि उठेको छ पावरमा छ उनीहरू चाहिँ अब मैले मेरो पोइन्ट अफ भ्यूमा चाहिँ उनीहरू चाहिँ अब त्यो जग्गाको लागि जुन चाहिँ जग्गामा उनीहरू बसिरहेको छ त्यो जग्गाको लागि चाहिँ केपेबलै छैन क्या, पोटेन्सियलै छैन क्या उनीहरूकोमा, जस्ट उनीहरूले जस्ट बसेर भोकेको जस्तो मात्रै लाग्दछ क्या।
तपाईँलाई त्यस्तो फिल हुन्छ र तपाईँलाई लाग्छ कि यसको लागि केही वान स्टप सल्युसन हुनुपर्छ जस्तो लाग्छ?
अभियसली अब वान स्टप सल्युसन त के भन्नु तपाईँलाई, यसको लागि power is money is power, सिधै कुरामा होइन। अब पैसा छ जसकोमा त्यसले अब अभियसली पावर देखाइहाल्छ। अब हामीले युथहरूले यो भएन त्यो भएन भनेर पनि हुँदैन होइन, हामीले जति सक्दो पर्टिकुलरली
होइन, हामीले यो भएन त्यो भएन भनेर हुँदैन होइन, हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन त्यो म भन्दैछु, पर्टिकुलरली मैले मात्रै आवाज उठाएर कि यो मान्छे यस्तो, यो मान्छे पोलिटिकल लिडर भएको छैन, यसले कुनै पनि डेभलपमेन्ट गरेको छैन भने त अभियसली उनीहरूले मलाई दबाउँछ दबाउँछ नि त होइन, भन्नुहोस् त लु।
एकदम
अब यसको लागि चाहिँ एउटा मास प्रोपागान्डा मासमा जानु पऱ्यो नि त हामीले होइन, मास एउटा तपाईँको पोइन्ट उठाएर कि यो भएन। अब मेन त हाम्रो तपाईँको यो जुन चाहिँ इन्डिया छ, हो त्यो इन्डिया मेन त इलेक्सन हो होइन, हामीले बुझेर सम्झेर कसलाई चाहिँ दिनुपर्ने, कसले कसको सोचाइ थट्स चाहिँ राम्रो छ टुवर्ड्स the society, त्यो अभियसली हामीले त्यो स्ट्याटिकल डेटा निकाल्नु पऱ्यो नि त।
calculation गर्नु पऱ्यो है।
त्यो निकालेको छैन भने त नथिङ is possible नि त होइन। अघि हामीले डाइरेक्टली हामीले अब गेस गरेर त भन्नु सक्दैन नि कि यसले भोलि पर्सि राम्रो गर्छ होला होइन, उसको पास्ट हेर्नु पऱ्यो, उसले कस्तो गरेको छ, होइन? फर the फ्युचरमा गएर के गर्नु सक्छ होला, हामीले गेस त गर्नु सक्छ, तर उसको एउटा प्रत्येक डेटा निकालेर हामीले यसो हेरेर चाहिँ यो मान्छेले राम्रो गर्नु सक्छ, यसले त राम्रो गर्दै गर्दैन भन्ने कुरा सोचाएर आफूले सम्झेर सोचेर नै भोट दिएको चाहिँ म बेस्ट भन्छु
इलेक्सनमा। बेस्ट सल्युसन is भोटमै छ है।
अभियसली त्यो हो, किनकि एकजनाले मात्रै म मात्रै पावरले उठ्छु भन्ने हुँदैन, इलेक्सन हो नि त। पैसा कतिलाई खुवाउँछ, कतिलाई के गर्छ, होइन? तर अब पैसा थाप्यो भने कसले मान्दैन थाप्नु, सबैले थाप्छ थाप्छ नि। तर सोच्नु पऱ्यो आफूले कि कसले चाहिँ डेभलप गर्छ, कसले चाहिँ युथहरूको लागि, सोसाइटीको लागि, जग्गाको लागि सोचेर काम गर्छ, त्यो चाहिँ सोच्नु पऱ्यो नि त, rather than filling money in our उयो तपाईँको वाटर ट्याङ्क्स हुन्छ नि। पोलिटिकल सिनेरियोमा हामीले हेऱ्यो भने चाहिँ obviously youths is the most important thing नि त, most important pillars of politics भनौँ न युथ्स, किनकि एजुकेटेड युथ्स नै सबै कुरा हुन्छ नि त भोलि पर्सि संसारलाई, यो हाम्रो देशलाई गएर, होइन? किनकि हामी नै भोलि पर्सि सिनियर सिटिजन हुनुपर्ने, हामीले चलाउनु पर्ने हो नि त देश, होइन? भन्नुहोस् त लु। अन्त हामीले यसमा 80% भन्दामै तपाईँ 80% आफ्नो लाइफ र 20% यता पोलिटिक्समा भन्दामै तपाईँको 30-40%हरू चाहिँ पोलिटिक्समा दिनैपर्छ हामीले, for the betterment of our future, for the betterment of our coming generation, होइन? For the betterment of our, के भन्छ अब तपाईँलाई, सोसाइटीको लागि, होइन? त्यसको लागि त अभियसली ध्यान दिनु, किनकि हामीले ध्यान दिएन, बुढो मान्छेहरूले मात्रै चलायो, अब ठुलो मान्छेहरूले मात्रै चलायो, अब सिनियर सिटिजनहरूले मात्रै चलायो, हामीले ध्यान दिएन भने भोलि चाहिँ हाम्रो पालिमा त कसले गर्ने हुन्छ नि त, होइन? ध्यान दिनुपर्ने हो यसमा, तर अब कम्प्लिटली नराम्रो बाटोमा इङ्गेज भएर चाहिँ जानु भएन कि पैसाको लागि नै यस्तो गर्छु, उस्तो गर्छु। अब हाम्रो जातको लागि, हाम्रो मतलब तपाईँको जुन चाहिँ यो जग्गाको छ, जग्गाको लागि हेरेर, हिल्सको लागि हेरेर, हाम्रो गोर्खा जातिको लागि हेरेर चाहिँ सम्झेर सोचेर नै गर्नु पऱ्यो मान्छेले, म चाहिँ त्यही भन्छु।
अर्को कुरा अब जस्तो कि तपाईँले भर्खरै भनिहाल्नुभयो कि अब पछाडि गएर हामीले नै चलाउनुपर्छ, सिनियर सिटिजन हामी हुन्छ भन्नुभयो, होइन? तर अब मतलब हामीले, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब के चलाउनुको लागि चाहिँ त्यति साह्रो सिनियर हुनुपर्छ जस्तो पनि मलाई लाग्दैन है। तपाईँलाई पनि त्यस्तो लाग्दैन होला जस्तो मलाई लाग्छ, किनभने अब आइएएस अफिसरहरू 21-22 वर्षमा हुन्छ, होइन? तपाईँलाई लाग्छ कि हाम्रो यो जति पनि म्यानेजमेन्टहरू छ, यो अर्गनाइजेसनहरू छ, त्यसमा चाहिँ हाम्रो युथहरू इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ?
तपाईँले एउटा कुरा भन्नुभयो, आइएएस अफिसरको कुरा गर्नुभयो। मैले चाहिँ के पोइन्टमा भनेको थिएँ, मतलब भन्दामा चाहिँ मैले चाहिँ एउटा पोलिटिकल सिनारियोमा पोलिटिकल सिनारियोमा भनेको थिएँ।
पोलिटिकल सिनारियोमा।
तर अब हेर्नुहोस् है, आइएएस अफिसरहरू भनेको उनीहरूलाई गभर्मेन्टले रिक्रुट गरेको, युपिएससीको द्वारा तपाईँको उनीहरू रिक्रुट भएको अफिसरहरू हुन्छ हो। अन्त उनीहरू तपाईँको अब एकदमै पावरफुल अफिसरहरू, उनीहरू अब इन्डियाको टप लेभल इक्जाम हो युपिएससी, होइन, उनीहरू छिरेर हुन्छ। अन्त उनीहरू चाहिँ डाइरेक्टली तपाईँको पोलिटिकल रिलेटेड हुन्छ, तर हाई लेभलमा पोलिटिकल रिलेटेड हुन्छ, यो ग्राउन्ड लेभलमा हुँदैन नि त आइएएस अफिसर, होइन? उनीहरूले डेभलपमेन्ट गर्छ, राम्रोको लागि सोच्छ, राम्रोको लागि गर्छ, तर उनीहरूले ग्राउन्ड लेभलदेखि त खेल्छ। कतिजना मान्छेले ग्राउन्ड लेभलदेखि नै डेभलपमेन्ट गरेर आउँछु भन्छ, तर सपोज एउटा पोलिटिकल पार्टी, फर एन अब इक्जाम्पल, एउटा जग्गामा पोलिटिकल पार्टीले रुल गर्दैछ अरे, त्यो पोलिटिकल पार्टीले चाहिँ के गर्छ तपाईँको अब एल्कोहलको कन्जप्सन चाहिँ तपाईँको एक्सेसिभली बढाएको छ अरे त्यो जग्गामा, किनकि उनीहरूलाई पैसा चाहियो मेन, होइन? त्यो कुराले गर्दा चाहिँ उनीहरूको प्रफिट हुँदैछ भनेपछि चाहिँ अब कोही अब आइएएस अफिस छ, एउटा डिस्ट्रिक्ट मेजिस्ट्रेट भएर त्यो जग्गामा आयो, अभियसली त्यो कुराको त्यो सोचाइमा चाहिँ उसलाई त्यो मन पर्दैन, किनकि उसले त्यो कुरा सिकेर आएको हुँदैन नि त। त्यो रोक्नु खोज्दा, त्यो रोक्नु, सपोज त्यो आइएएस अफिसरले त्यो रोक्नुको लागि इनिसिएटिभ लियो अरे, अभियसली त्यो पोलिटिकल पार्टीले उसलाई ट्रान्सफर गराउने हो। अन्त त्यो त अब हामीले ग्राउन्ड लेभलदेखि गर्नु पऱ्यो नि, होइन?
Yes, exactly.
त्यो हो नि त।
That's a very good point. र त्यसरी नै तपाईँलाई लाग्छ भनेपछि हामीले नै तपाईँको पोइन्ट अफ भ्यूमा मैले बुझ्दाखेरि चाहिँ अब हाम्रो भ्युवर्सहरूले पनि बुझ्छ होला कि हामीले चाहिँ भनेपछि अहिलेदेखिकै ग्राउन्ड लेभलदेखिको त्यो कुरामा चाहिँ फोकस गर्नु पऱ्यो है। हामीले यो कुराहरूमा चाहिँ हामी इन्भल्भ हुनु पऱ्यो, जसमा कि हामीले चाहिँ सल्युसनपट्टि लाग्छौँ।
एक्ज्याक्ट। र जतिजनाले पनि यो तपाईँको टक सो हेर्नुहुँदैछ, उनीहरूलाई चाहिँ म काइन्डली रिक्वेस्ट गर्छु कि आफ्नो नानीहरूलाईदेखि लिएर युथहरूदेखि लिएर प्लिज सपोर्ट गरिदिनु होला, उनीहरूलाई हेरिदिनु होला, उनीहरू कस्तो सिचुएसनदेखि पास आउट हुँदैछ, होइन, कस्तो सिचुएसनदेखि गुज्रिँदैछ, उनीहरूलाई याद गरिदिनु होला। र यसरी नै हामी हाम्रो अब समाज भयो है, र हाम्रो युथहरू यसरी नै बिल्डअप हुँदै हुँदै राम्रो हुन्छ है, यसरी नै हाम्रो देशलाई पनि राम्रो हुन्छ। Thank you so much.
Okay, thank you so much, Mister Sahil. र तपाईँ हाम्रो इन्भिटेसनलाई एउटा रेस्पेक्ट गरेर आइदिनु भयो, हाम्रो आमन्त्रणलाई रेस्पेक्ट गरेर आइदिनु भयो, त्यसको लागि हामी एकदमै आभारी छौँ, खुसी पनि छौँ है। हाम्रो टक सोको मोटिभ नै यो हो कि हाम्रो युथहरूको भोकललाई चाहिँ अलिकति मासमा अलिकति स्प्रेड गर्नु भनेर। र हाम्रो दर्शकहरूले पनि हाम्रो मिस्टर साहिलको भ्युजहरू कस्तो लाग्यो भनेर भन्नु सक्नुहुन्छ। I guess मन पर्यो होला है, मलाई त पर्सनली मन पर्यो। र त्यसै गरी हाम्रो आजको एपिसोड यति यहीँनिर एन्ड हुन्छ। र त्यसै गरी let's meet in the next episode. Till then, bye bye, see you.